सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह।
जय मसीह।
हामीलाई अझ यो फेरि महिनाको तेस्रो हप्ता उपवास प्रार्थनाको लागि प्रभुले एकत्रित गर्नुभएको छ। यस कारणले गर्दा हामी थोरै प्रभुको वचनबाट हेरेर उपवासमा जानेछौँ। आउनुहोस् त मेरो साथमा पहिलो तिमोथी 2 अध्याय 1, 2, 3 अनि 4 पद।
अब राजा हेरोदका समयमा
पहिलो तिमोथी 2 अध्यायको 1, 2, 3, 4 पद।
यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले सबै मानिसहरूका निम्ति बिन्ती, प्रार्थना र निवेदनहरू साथै धन्यवादहरू चढाओ। सारा भक्ति र इमान्दारीमा शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति चढाओ।
3 पनि।
किनभने यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहणयोग्य छ। उहाँ सबै मानिसहरूले मुक्ति पाउन् र सत्यताको ज्ञानमा आउन भनी इच्छा गर्नुहुन्छ। किनभने
हस्। अनि दोस्रो तिमोथी, दोस्रो थेसलोनिकी 3 अध्याय 1, 2 पद पढ्नुहोस्।
प्रेरित पावलको प्रार्थनाको निवेदन।
दोस्रो
अन्तमा
होइन, यसकारण हामीले अबदेखि उसो सहन नसक्दा
थेसलोनिकी 3 अध्याय, होइन, दोस्रो थेसलोनिकी 3 अध्यायको 1 र 2 पद।
अन्त्यमा भाइहरू हो, हाम्रा निम्ति प्रार्थना गरिदेऊ र प्रभुको वचन अघि बढोस् र महिमित होस्, जस्तो तिमीहरूको बीचमा भएको थियो। अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन।
हुन्छ, अनि यसैको 16 पद चाहिँ सही मिलेर पढौँ। अब शान्तिका परमेश्वर आफैले सधैँ तिमीहरूलाई हरेक प्रकारले शान्ति दिउन्। प्रभु तिमीहरू सबैसँग रहन्। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो निम्ति, मेरो परिवारको लागि निरन्तर प्रार्थनामा याद गरिदिनु भयो र अनि प्रार्थना प्रत्यक्ष अप्रत्यक्ष साथै द्रव्यबाट पनि फाइनेन्सियल्ली पनि यहाँहरूले सहयोग गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले यहाँलाई आशिष दिनुभएको छ। मेरो तर्फदेखि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र साथै निरन्तर आज म नहुँदा पनि तपाईँहरूले निरन्तर यहाँ सङ्गति गरिराख्नु भयो, यहाँलाई प्रभुले आशिष दिनुभएको छ है। अनि मेरो लागि, हाम्रो परिवारको लागि, मेरो छोराको लागि प्रार्थना गरिरहनु भएको छ। अझै प्रार्थना गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र साथै तपाईँहरूको प्रार्थनाको चाहिँ कारणले गर्दा नै आज म दुर्बल कमजोर यहाँको साथमा फेरि खडा हुने, परमेश्वरको वचन दिने आज प्रभुले मलाई यो मौका, यो बल दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी प्रार्थनाको सेवामा आएका छौँ, उपवास प्रार्थनाको सेवामा। अब यो प्रार्थना सेवामा आउँदाभन्दा अगाडि हामीले चाहिँ गर्नुपर्ने प्रार्थनाको विषयहरू हामीले चाहिँ जानिराख्नुपर्ने रहेछ है। हामी विशेष कतिपल्ट हामी उपवास प्रार्थनामा आउँदा आउँदै हामीमा चाहिँ विषय हुँदैन। अहिले मैले यहाँ प्रार्थनाको विषय लेख्न लगाएको थिएँ, कसैले लेख्नु भएन है। हाम्रो बहिनीले मात्रै आफ्नो दिदीको बारेमा चाहिँ लेख्नु भएको छ है। यसको मतलब हामीले चाहिँ प्रार्थना विषय नलेखिकन आएका रहेछौँ भन्ने यसले चाहिँ के गर्छ, प्रमाणित गर्छ। तर आज हामी जब उपवास प्रार्थनामा आउँछौँ, हामीसँग ठोस प्रार्थना विषय चाहिँ हुनुपर्छ। बिना प्रार्थना विषय हामी आएर हामीले प्रार्थना गर्न सक्दैनौँ। हामी त्यो ऱ्यान्डम प्रार्थना चाहिँ उपवास प्रार्थनामा चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले जानिराख्नुपर्छ। किनभने जुन कुराहरू चाहिँ हाम्रो ऱ्यान्डम प्रार्थनाले के अरे प्राप्त गर्न सकेको हुँदैन, त्यो कुरा चाहिँ हाम्रो उपवास प्रार्थनामा ल्याउनुपर्छ भनेर यहाँ मत्ती 14 अध्यायमा आउनुहोस् त। यो कुराहरू बाहेक चाहिँ, यो कुरा चाहिँ प्रार्थना र उपवास बाहेक, उपासना बाहेक निस्किँदैन भनेको छ। आउनुहोस् त, मत्तीको 14 अध्याय होला कि 17 अध्याय, 17 अध्यायको 21 पद रहेछ। मत्तीको सुसमाचार 17 अध्यायको 21 पद पढ्नुहोस् त।
तब क्षमा नगर्ने दास
हजुर,
तर पनि यो किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक निस्कँदैन।
तर म
हेर्नुहोस् है, यहाँ एउटा शक्तिहीन चेलाहरू छ है, जसका एउटा चाहिँ बिमारी ल्याइएको छ है।
अनि त्यो रोग लागेको मान्छेलाई चाहिँ चेलाहरूले के गर्न सकेन अरे? चङ्गाइ गर्नु सकेन है। प्रभुले तपाईँले हेर्नु भने मत्ती 10 अध्यायमा हेर्नुभयो भने 17 अध्यायमा यो बताइएको छ। 10 अध्यायमा तपाईँले हेर्नुभयो भने चेलाहरूलाई पुरा अधिकार दिएर प्रभुले पठाउनु भएको छ, दुष्ट आत्मालाई निकाल्ने, रोग चङ्गाइ गर्ने होइन, सब त्यो अधिकार दिएर गएको छ। उनीहरूले चाहिँ त्यो चङ्गाइ पनि गरेको कुरा त्यहाँ पाउँछ होइन। आउनुहोस् त, यो मत्ती 10 अध्यायमा पनि कुरा पाउँछ पढौँ। के अरे 10 अध्यायको कति पढ्नुपर्छ नि? चङ्गाइ गर भनेर 5 पद,
तिमी
सरी होइन 5 पद होइन, तपाईँले एकचोटि पढ्नुपर्छ, 8 पद पढिदिनुहोस्।
बिरामीहरूलाई निको पार, कोढीहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउँताउ, दुष्ट आत्माहरू निकाल। तिमीहरूले सित्तैमा पाएका छौ, सित्तैमा देऊ।
है यो चाहिँ अधिकार प्रभुले आफ्नो चेलाहरूलाई चाहिँ दिनुभएको थियो है। अनि उनीहरूले त्यसरी नै त्यहाँ चाहिँ चङ्गाइ गरेर खुसी भएर हाम्रोमा चाहिँ, हाम्रो बसमा चाहिँ है दुष्ट आत्मा पनि भयो, हामीले रोग चङ्गाइ गऱ्यौँ भनेर खुसी भएर आएको पनि थियो है तिनीहरू। तर यहाँ 17 अध्यायमा आएर त्यही चेलाहरूले आज यो रोगलाई चाहिँ के गर्नु सकेन, चङ्गाइ गर्नु सकेन है। उसले भन्छ तपाईँको चेलाहरूको हामीले लगेका थियौँ तर उनीहरूले के गरेन, चङ्गाइ गर्नु सकेन भन्छ है। 16 पद पढ्नुहोस् त,
र म तिमीलाई भेडा झैँ ब्वाँसोहरूका
होइन सरी 17 मत्ती 17 को 16 पद।
अनि मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ अनि उनीहरूले त्यसलाई निको पार्न सकेनन्।
हेर्नुहोस् है, त्यही चेलाहरूले फेरि त्यो रोगलाई के गर्नु सकेन, निको पार्नु सकेन है। तब प्रभुले के भन्नुहुन्छ अन्तिममा 21 पदमा हामीले चेलाहरू अचम्म मान्छ, हामीले किन निकाल्न पार्न सकेनौँ? त्यो चाहिँ 19 पद पढ्नुहोस् त।
अनि तब चेलाहरू एकान्तमा यीशु कहाँ आए र भने, हामीले चाहिँ त्यसलाई किन निकाल्न सकेनौँ?
हेर्नुहोस् है, हो यहाँ चाहिँ के भन्छ, तपाईँहरूले हो हामीले चाहिँ के अरे यसलाई किन निकाल्न सकेनौँ हो। एकैछिन रोक्नुहोस् यहाँ मोहिनीले है। चेलाहरूले के भन्छ, हामीले चाहिँ किन निकाल्न सकेनौँ होइन, किनभने पहिला त उनीहरूले निकालेको थियो है, चङ्गाइ पनि गरेको थियो, तर यहाँ चाहिँ उनीहरूले किन निकाल्न सकेनन् भन्दा चाहिँ उनीहरूको जीवन चाहिँ के रहेछ, उपवास बिनाको जीवन रहेछ। उपवास बिना चाहिँ उनीहरूले के रहेछन्, प्रार्थना गरिरहेको छ। यस कारण प्रभुले भन्नुभयो है 21 पदमा, तरै पनि यो किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक निस्कँदैन भन्नु नि। यस कारण उपवास प्रार्थनामा आउँदा आउँदा चाहिँ हामीले गरेर है कति कुराहरू प्रार्थनाको उत्तर नआएको विषयहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, उपवास प्रार्थनामा ल्याउनुपर्छ। अनि यो उपवास प्रार्थनामा ल्याउँदा आउँदा चाहिँ हामी पश्चातापी भएर, खासमा त उपवास प्रार्थना दुई सेसन हुनुपर्ने है। आज हामीले समयको अभाव कारणले गर्दा एउटै सेसन गऱ्यौँ होइन। पहिलो सेसन चाहिँ पश्चातापको वचन र हामीले के अरे पश्चातापको चाहिँ नि प्रार्थना गर्नुपर्ने, त्यसपछि प्रार्थनाको विषयहरू पछि गर्नुपर्ने। तर पनि हामी समय बचाउनलाई एकै ठाउँमा यसरी गर्ने प्रयास गरेका छौँ है। अब यहाँ चाहिँ विशेष हामीले चाहिँ पश्चाताप किन गर्नुपर्ने त, हामी किन पश्चातापी हुनुपर्ने होइन? हामीलाई लाग्छ नि है, हामी त के छौँ, गल्ती नगर्ने व्यक्तिहरू हौँ है। हामीले के गर्दैनौँ अरे, गल्ती गर्दैनौँ, हामीले भनेको कुरा चाहिँ प्रायः हामीसँग के हुन्छ, राइट नै हुन्छ भन्ने चाहिँ हाम्रो धारणा हुन्छ होइन। अनि त्यो कुरा चाहिँ अरू कसैले खाइदिएन भने त्यो मान्छे चाहिँ उसको लागि के हुन्छ, एउटा शत्रु जस्तो भइहाल्छ है। आज तपाईँ मेरो जीवनमा यो कुराहरूले गर्दा हाम्रो जीवनमा चाहिँ के हुन्छ, अशान्ति हुन्छ। हाम्रो हृदय के हुन्छ, अशान्ति हुन्छ। यो कुराले हामीले यो दोस्रो थेसलोनिकी 3 अध्यायको 16 पदलाई पढेको एकपल्ट पढिदिनुहोस् फेरि।
अब शान्तिका प्रभु आफैले सधैँ तिमीहरूलाई हर प्रकारको शान्ति दिउन्। प्रभु तिमीहरू सबैसँग रहून्।
हुन्छ दम दाजु, मिना बहिनीलाई कल गर्नु त किन आएछ है। यहाँ चाहिँ भन्छ, अब शान्तिका परमेश्वर आफैले सधैँ तिमीहरूलाई हरेक प्रकारले के दिने अरे, शान्ति दिउन् है। किन प्रभुले तपाईँ र मलाई चाहिँ हरेक प्रकारले चाहिँ शान्ति दिने कुरा गर्नुभयो त, हैन? शान्ति पनि के हुन्छ, फरक फरक प्रकारको हुँदो रहेछ है। तपाईँ मेरो शान्ति कस्तो प्रकारको छ अनि प्रभुले दिन चाहेको शान्ति कस्तो प्रकारको छ, यो कुरा चाहिँ तपाईँले मैले के हुनुपर्छ, जानेको हुनुपर्छ। यदि प्रभुले दिएको हरेक प्रकारको शान्ति तपाईँ मसँग छैन भने कुनै कुरामा हामी खुसी हुन्छौँ, कुनै कुरामा हामी के हुँदैनौँ, खुसी हुन सक्दैनौँ। उदाहरणको लागि कोही भाइसँग हामी खुसी हुन सक्छौँ, कोही भाइसँग हामी के हुन सक्दैनौँ, खुसी हुन सक्दैनौँ। किन? हरेक प्रकारको शान्ति उसँग छैन। परमेश्वर दिएको शान्ति हरेक प्रकारको हो भने सबैसँग के हुनसक्छ, खुसी हुन्छ। तपाईँको विरोध गर्नेसँग तपाईँ खुसी हुन सक्नुहुन्छ है, तपाईँलाई माया गर्नेसँग तपाईँ यहाँ खुसी हुन सक्नुहुन्छ। यस कारण यहाँ प्रभुले चाहिँ के भन्नुभयो, शान्तिका परमेश्वर आफैले सधैँ तिमीहरूलाई हरेक प्रकारले के दिने, शान्ति दिउन् है। यो प्रभुको चाहना हो है, यो हामी सबैको चाहना हो। हामीले सबै प्रकारको शान्ति पाउनु आवश्यक छ। तर किन मान्छेमा चाहिँ शान्ति हुँदैन त भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ भने यति नदिएको यहाँ तल हामीले हेर्दै गयो भने धेरै कुरा चाहिँ हामी पाउँछौँ। त 6 पद पढ्नुहोस् त।
अब हे भाइहरू हो, हाम्रा प्रभु यीशु ख्रीष्टको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, बेठिक चाल चल्ने र हामीबाट पाएको शिक्षा अनुसार नचल्ने हरेक भाइबाट अलग रहौ।
है, तपाईँ मेरो जीवनमा चाहिँ सबैभन्दा अगाडि शान्ति नआउने कारण चाहिँ के रहेछ अरे, हामीबाट पाएका शिक्षा अनुसार नचल्ने भाइको कारणले गर्दा अरे, हुँदैन नि। वास्तवमा प्रभुले त हामीलाई सबैलाई एउटै शिक्षा दिनुभएको नि त, होइन, एउटै आज दर्शन दिनुभएको। त त्यो एउटै शिक्षामा हामी चल्न सकेन भने त्यो कुराले के गर्दछ त मलाई अशान्ति ल्याउँदैछ। मण्डलीमा किन गडबड हुन्छ यी दिनहरूमा? एउटै शिक्षा नभएको कारणले गर्दा, होइन, एउटै चाहिँ चाहना नभएको कारणले गर्दा, एक मन नभएको कारणले गर्दा, एउटाले एउटा भन्छ, एउटाले अर्को भन्छ, अनि त्यसपछि के हुन्छ, अशान्ति अशान्ति। सेवा त गरिराखेको छ है, तर के छ, मनमा शान्ति नै छैन है। मनमा के छ, दुखी दुखी सेवा गरिरहेको हुन्छ है। मनमा चाहिँ के छ, पिर बोकी बोकी हामी के छ, सेवा गरे। सेवा गएन भने पनि गाह्रो है, मान्छेले के भनिहाल्ने हो कि है, जाँदा पनि गाह्रो, किनभने मनै मिलेको छैन, शान्ति नै छैन। कारण चाहिँ के अरे, एउटै शिक्षा तपाईँ ममा नभएको कारणले गर्दा। यदि तपाईँ मेरो जीवनमा एउटै शिक्षा छैन भने है, भन्दाखेरि एउटै मन हामीमा छैन भने, प्रभुले दिएको शिक्षा एउटै मन त हुने कुरै हुँदैन विश्वासीमा है, अविश्वासी होस् चाहे विश्वासी होस्, तर हाम्रो चाहिँ एकै मन कहिले हुन्छ, जब एउटै शिक्षामा हामी के गर्छौँ, लाग्छौँ। प्रभुको एउटै शिक्षामा लाग्यो भने मात्रै तपाईँको इच्छा पनि प्रभुको एउटै शिक्षामा हुनु पऱ्यो, मेरो इच्छा पनि के प्रभुको एउटै शिक्षामा भयो भने त्यहाँ एक मन आउँछ। तर तपाईँले आफ्नै शिक्षा लाँदै हुनुहुन्छ, मैले आफ्नो शिक्षा लाउँदैछु, यहाँ दाजुले अर्को शिक्षा लायो भने त्यो शिक्षा कहिले पनि के हुँदैन, हुँदैन। हामी आफै मात्रै दुइटा मन हुन्छ, हो कि भन्दा एउटा मान्छेले गर भन्छ, अर्को मनले चाहिँ नगर भनेर हुन्छ, पुरा हामीभित्रै के हुन्छ, लडाइँ परिरहेको हुन्छ होइन। एउटालाई खा भन्न चाहिँ नखा भन्न चाहिँ, एउटा यस्तो मिठो छ खा खा भन्छ, अर्कोले चाहिँ त बिमारी छस् नखा भन्छ, हो कि भन्दा हामीभित्रकै मन त मिल्दैन भने मान्छेमा त मिल्न गाह्रो पर्छ। तर चाहिँ कहिले हामी मिल्न सक्छौँ, जब चाहिँ प्रभुकै एउटा शिक्षामा हामी के आउँछौँ, लाग्छौँ। हामी तपाईँले आफ्नो शिक्षा छोड्नु पऱ्यो, मैले आफ्नो शिक्षा छोड्नु पऱ्यो, अनि प्रभुको जुन इच्छा छ, शिक्षा छ, त्यसमा चाहिँ हामी लाग्नु पऱ्यो। यस कारण भन्छ, बेठिक चाल चल्ने र हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइबाट अलग बस। किनभने त्यस्ता कारणले गर्दा के हुन्छ अरे, अशान्ति ल्याउँछ, शान्ति हुँदैन, हरेक प्रकारको शान्ति हुँदैन है। अब कुरा गर्दा त अब यहाँ चाहिँ तपाईँहरूले बाजा बजाउनेहरूलाई चाहिँ भन्न खोजेको होइन, उदाहरण मात्रै दिएको है। कोहीले गिटार बजाउँदैछ भने कोहीले अर्को गिटार बजाउँदैछ, सधैँ बजाइराख्ने मान्छेलाई के हुन्छ, अलिकति चोट लाग्छ हो। अथवा चाहिँ अलि जान्ने छ, अलि नजान्ने मान्छेले बजायो भने के हुन्छ, म जान्ने मान्छे एउटा मनमा आउँछ, त्यो अटोमेटिक आउँछ मान्छेको। त्यो चाहिँ एउटा के मान्छेको स्वभाव हो, त्यो मलाई पनि आउँछ, तपाईँ सबैलाई आउँछ है। अब जस्तै यहाँ कुनै काम पनि पहिला एउटा मान्छेले गरिरहेको छ भने अर्को मान्छेले गरिदियो भने उसलाई चाहिँ के गर्छ, अलिकति के गर्छ, उसलाई नराम्रो लाग्न थाल्छ, अनि किन होला। जस्तै अब मैले कुनै काम यहाँ चाहिँ एउटा मान्छेलाई लाउँदैछु, त्यो भाइ हुँदा हुँदा मैले अर्कोलाई फल्नालाई यो काम गरिदियो भने त्यो पहिला गरिराख्ने मान्छेले के हुन्छ, दाजुले मलाई यो काम किन लगाएन, फल्नालाई किन लगायो, मान्छे त अटोमेटिक आउँछ है। तर मैले भन्न खोजेको के चाहिँ, जसरी भयो भने हामी परमेश्वरको महिमा गर्ने हो नि त है। चाहे त्यो एउटा भाइले बजाओस्, चाहे अर्को भाइले बजाओस्, चाहे त्यो बहिनीले काम गरोस्, त्यो अर्को बहिनीले काम गरोस्, गर्ने त प्रभुकै काम हो नि त। प्रभुकै सेवा भने हाम्रो त्यो निचोड हुनुपर्छ, त्यो हाम्रो शिक्षा त्यो हुनुपर्छ, अनि मात्रै हामीमा के हुन्छ, शान्ति आउँछ। तर आज हामीले मैले नै गर्नुपर्ने, मैले नै गर्नुपर्ने गर्न थाल्यो भने के हुन्छ, त्यसले अशान्ति ल्याउने कारण हो। यस कारणले गर्दा आज एउटै शिक्षा हामीमा हुनुपर्छ है। त्यो हाम्रो शिक्षा के हो, प्रभुलाई महिमा गर्ने। जसरी चाहे मैले गरौँ, चाहे दाजुले गरौँ, कसले गरोस्, तर के के हुनु पर्यो, प्रभुको महिमा हुनु पर्यो। त्यो चाहिँ हामीले के गर्छौँ, हाम्रो मोटो हुनुपर्छ। त्यो कुरा हृदयमा राख्यौँ भने अनि मात्रै हामीमा के हुन्छ, शान्ति आउँछ है। अब अर्को कुरा भन्छ 7 पद पढ्नुहोस् त।
किनकि कसरी तिमीहरू हाम्रो चाल अनुसार चल्नुपर्छ सो तिमीहरूलाई आफैलाई थाहा छ, किनकि तिमीहरूको बीचमा हामी बेठिक चाल चलेनौँ र हामीले कसैको रोटी सितैमा खाएनौँ, तर तीहरूमध्ये कसैका निम्ति भार नबनौँ भनेर रात दिन मेहनत र कठोर परिश्रम गर्दै काम गर्यौँ।
8 पद पनि। हेर्नुहोस् है, यहाँ चाहिँ के भन्छ फेरि, परिश्रम गर्ने है, अरूको भर नपर्ने हामी हुनुपर्ने रहेछ हो। यहाँ के भन्छ, कसैको भार नबनाउँ भनेर रात दिन मेहनत र कठोर परिश्रम गर्दै काम गऱ्यौँ अरे पावलले भन्छ होइन। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ तपाईँ र मेरो उद्देश्य, तपाईँ मेरो चाहिँ चाहना, हामी एकअर्काको के हुनु हुँदैन अरे, भार हुनु हुँदैन। हामी एकअर्काको लागि भारी बन्नु हुँदैन हो। तर हामी के हुनुपर्छ अरे, मेहनत गर्ने पो हुनुपर्छ अरे हो। हामी त के हुनुपर्छ अरे, परिश्रम गर्ने पो हुनुपर्छ है, ताकि हामी एकअर्काको लागि के नबनाउँ, भार नबनाउँ। हेर्नुहोस् है, जब भार बनिसकेपछि त गाह्रो हो नि त होइन ल। कसैले एउटा काम गर्दा गर्दा कतिजना हुन्छ नि होइन, कोहीले चाहिँ मरिमरि काम गर्छ, कोही अल्छी बसिरहेको हुन्छ, हो कि भन्दा हो। अनि चाहिँ अन्त्यमा गएर मलाई सघाएन भनेर त्यही फेरि अल्छीले के गर्छ, कुरा गरिरहन्छ हो। अनि के हुन्छ, अनि त्यो जान्नेले के गर्छ, आफ्नो काम गरेको भन्ने हुन्छ, कतिजना आफ्नो काम गरेको भन्ने हुन्छ, हो कि? त्यसो गर्दा के हुन्छ, भार भइदियो नि त्यो भाइ बहिनी के भयो, भार भइदियो। त्यो भएपछि कुरा मिलेन, हो कि भन्दा। र हाम्रो धान रोप्नेलाई तपाईँहरू त अहिले कतिजना त थाहा पनि छैन होला धान रोप्ने कसरी भनेर होइन। कोही कोही हुन्छ धान आफ्नो लाइनमा त टुट्टले हेरेर जाने हुन्छ होइन, अरूलाई वरिपरिलाई हेर्दैन, उसले टुट्टले जान्छ। अनि त्यहाँ त्यस्तोलाई के भन्छ, ल ल तिम्रो बाजे बज्यूलाई चाहिँ सोधेछ भन्दैन भन्छ क्या। बाजे बज्यू त मरिसकेको हुन्छ नि त होइन, छिटो गयो भने चाहिँ बाजे बज्यूलाई सोधेछ भन्दिनँ भनेर जिस्काउँछ मान्छेले। कतिजनाले के हुन्छ, सबै साथमा लैजाउँ न भन्ने हुन्छ होइन हो। यस कारणले गर्दा तपाईँमा चाहिँ के हुनु हुँदैन अरे, भार हुनु हुँदैन। हामीमा चाहिँ कति प्रकारको भार बन्ने बानी हुन्छ है, कसैलाई चाहिँ होइन एउटा चाहिँ बगाउने बानी हुन्छ क्या, बानी हुन्छ, त्यस्तो हामी हुनु हुँदैन। त्यो भइहाल्यो भने हो, कतिले त गर्छ, एक दिन गर्छ, दुई दिन गर्छ, सधैँ त उसलाई नै गाह्रो हुन्छ नि है। अनि त्यसपछि के हुन्छ, मनमा खटखट हुन थाल्छ, अनि कुरा काटेको हुन्छ, ए यो कस्तो मान्छे विश्वासी भएर पनि यहाँ हुन्छ होइन, हो कि न। एकजना प्रभुको दासले भन्दै थियो है, त्यो कुरा त भन्न नहुने होला, तर माफ गर्नु उदाहरणको लागि, यस्तो प्रभुको दास रहेछ है, अब ठुलै प्रभुको दास नै अब होइन, नाम पनि नलिउँ है। त्यो मण्डलीको जिम्मा त्यहाँ भिजिट गएछ बिचरा, प्रभुको दासलाई पैसा खर्च गरेर ल्यायो, भिजिट ल्यायो होइन। अन्त उसले नुहाइ धुवाइ गरेपछि त उसको त अन्डरवेयर पनि छोडिदिँदो रहेछ, बिचरा प्रभुको दासलाई धुलाउनु आउँदो रहेछ है। अब त्यति साह्रो त गर्नु भएन नि त, हो क्या भन्दा। अनि त्यो प्रभुको दास पनि त्यस्तै सबै त हल्ला गर्दैछ, फल्नाले त मलाई यस्तो गरायो भनेर होइन। शान्ति भयो त अब त्यहाँ त्यत्रो सेवा गरे गरे शान्ति भयो त भएन नि त। कारण त के भयो, भार बनेको थियो नि त है। उसले पनि त्यो कुरा सोच्नु पर्ने नि त, मेरो यस्तो कुरा चाहिँ होइन अरूलाई धुलाउनु दिनु हुँदैन भन्ने सोच्नु पर्ने नि त है। तर आज के भयो, गरिहाल्यो भने उसले त नभन्नु पर्ने थियो नि, तर पनि के गर्छ, भार भएको कारणले गर्दा त्यो मनमोटाव आइहाल्छ, अटोमेटिकै आउँछ है। यस कारणले गर्दा हामी एकअर्काको के हुनु हुँदैन, भार बन्नु हुँदैन। तपाईँ मेरो जीवनमा यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ 10 पद पढ्नुहोस् त।
किनकि तिमीहरूसँग रहँदाखेरि पनि हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, यदि कोही काम गर्न चाहँदैन भने त्यसले नखाओस् भनी।
हजुर, हेर्नुहोस् त, हो, काम गर्न नचाहने के अरे, नखाओस् भने अरे क्या, हुन्न नि हो। यसको मतलब काम पनि नगर्ने, खाना खोज्ने हुन्छ होइन। कसैले कामै गर्दैन खाना खोज्छ, कसैले कुनै पनि काम गर्दैन क्रेडिट चाहिँ के गर्छ आफै लिन खोज्ने हुन्छ नि कति प्रकारले होइन हो। हामी कतिजना विश्वासी यस्तो प्रकारले झुट बोल्छ अरे क्या आजभोलि। जस्तो उदाहरणको लागि मैले आएर तपाईँलाई के भन्छ अरे, दाजु मेरो यस्तो समस्या छ, भाइ बहिनी यस्तो समस्या प्रार्थना गरिदिनुहोस् है भन्दा हुन्छ भन्छ अरे। एक हप्तापछि फेरि आउँछ अरे त्यो दाजु, दाजु धन्यवाद तपाईँको प्रार्थनाको उत्तरमा के भयो, मेरो यस्तो रोगहरू मेरो यस्तो समस्या टर्यो, तपाईँलाई धन्यवाद है भन्छ, खुसी प्रभुलाई धन्यवाद भन्छ अरे। उसले प्रार्थना गरेको हुँदैन अरे क्या खासमा चाहिँ, हप्ताभरि उसले प्रार्थना गरेको हुँदैन उसको लागि त, भुलि पठाउँछ अरे है। तर चाहिँ के मैले तपाईँको लागि प्रार्थना गरिनँ भन्न त सकेन अब त्यहाँ होइन। अब के भन्नु सक्छ भने त उसलाई त मन दुख्छ नि त, मैले प्रार्थना गरेन भने मन दुख्छ भनेर चुप लागेर प्रभुलाई धन्यवाद होस् भन्छ। अब खुसी मतलब चाहिँ उसले मैले प्रार्थना गर्दै भन्न खोजेको नि त। त्यो प्रकारले चाहिँ मान्छे विश्वासहरू के छ झुट बोलिरहन्छ अरे हो। यस कारणले गर्दा हाम्रो जीवनमा यस्तो हुनु हुँदैन है। हामीले कुनै पनि काम चाहिँ हामीले के गर्नुपर्छ, आफूले गर्नुपर्छ।
अरूलाई लाउनु हुँदैन। झन् अरूले गरेको काम भने आफूले के हुँदैन, फेरि केही लिनु हुँदैन, हुँदैन नि। आफूलाई चाहिँ त्यही मैले गरेको, मैले यस्तो गरेको भन्न मिल्दैन। त्यो भन्दाखेरि के हुन्छ, मनमुटाव हुन्छ नि होइन, फेरि त्यही हो, अब त्यस्तो हुन्छ नि होइन। मैले गर्ने गर्ने के काम गर्ने कालो मकै खाने भालु भन्ने हुन्छ नि, त्यस्तो आइहाल्छ कुरा है। यस कारण हामीमा शान्ति नहुनुको कारण चाहिँ त्यो अर्काको हातमा चाहिँ के हुन्छ नि, यहाँ भन्छ 11 पद पढ्नुहोस् त, अर्काको काममा हात हाल्छ अरे के।
किनकि हामी सुन्छौँ, तिमीहरूको बीचमा कतिपय बेठिक चाल चल्नेहरू छ अरे, जसले बिल्कुलै काम गर्दैनन्, तर अर्काको काममा हात हाल्छन्।
बिल्कुलै काम गर्दैन। हेर्नुहोस् है, अर्काको काममा चाहिँ हात हाल्छन् अरे हो। आफूले कामै गर्दैन, बिल्कुलै काम गर्दैन हो, तर के छ अरूको काममा चाहिँ के गर्छ, हात हाल्छ हो। अरूकोमा चाहिँ केले लङ्गडी फसाउँछ भन्छ कतिजना होइन, लङ्गडी फसाइदिने काम है तपाईँ मैले कहिले पनि गर्नु हुँदैन है। तपाईँ र मलाई परमेश्वरले आफ्नो काम दिनुभएको छ है, आफ्नो कामलाई हामीले के गर्नुपर्छ, बढाउँदै लानुपर्छ। परमेश्वरले कसैलाई 5 तोडा दिनुभएको छ, कसैलाई 2 तोडा दिनुभएको छ, कसैलाई 1 तोडा दिनुभएको छ हो। तर हामीलाई चाहिँ परमेश्वरले जति क्षमता छ त्यही अनुसार नै तोडा दिने हो। मलाई 1 तोडा दियो, फल्नालाई चाहिँ 10 तोडा 5 तोडा दियो भनेर हामीले रिस गर्नु हुँदैन, किन तपाईँसँग क्षमता भएको नै त्यो के हो, त्यति नै हो नि त होइन। कसैले मलाई भन्नु लाग्यो अरे लु भाइ गाना गा भनेर, म कसरी गाना गाउन सक्छु, मसँग त्यो तोडै छैन होइन। गाइदेऊ लागेर मैले गाएँ भने त फेरि खतरा गाना गाउँदैन हो। कुनै गाना नै नजानेको छैन अरे मैले, तर कुनै गाना पनि राम्रोसँग गाउनु जान्दैन फेरि म, हुँदैन नि हो। भनेको मतलब त्यो जुन स्वरमा गाउनु पर्ने, जुन लयमा गाउनु पर्ने त्यो म गाउन सक्दिनँ नि त होइन हो। तर चाहिँ हामी के गर्छौँ, म चाहिँ गाउन पाउने अगाडि सेवामा अगाडि गएर गाउन पाउने, माइक चाहिँ मैले पाउनु पर्ने भनेर मैले भन्यो भने त त्यहाँ के गडबड हुन्छ हुँदैन नि त, हुन्छ नि हो। कतिजना फेरि कस्तो हुन्छ भने अरूले चाहिँ धक्का प्लेट नलाएसम्म चाहिँ गर्दै नगर्ने फेरि हुन्छ, मान खोज्ने हुन्छ कतिजना है। प्रभुले दिएको छ तपाईँलाई होइन, ट्यालेन्ट भन्छ त्यसलाई, दान। ट्यालेन्ट भनेको दान हो क्या है। दान फेरि छुट्टै, ट्यालेन्ट भनेको छुट्टै भनेको होइन नि, ट्यालेन्ट भनेकै दान हो है। पाएको छ तर तपाईँले के गर्छ त्यसलाई युजै गर्न चाहँदैन क्या, धक्काला धक्कल्दा धक्कल्दा हैरान हुन्छ। ल तपाईँले गर्नुपर्छ, गर्नुहोस् गर्नुहोस् भन्दा हप्तु हुन्छ, मान खोज्ने हुन्छ कतिजना है। त्यस्तो पनि गर्नु हुँदैन, त्यो त फेरि त्यो एक तोडा पाएर चाहिँ जमिनमा लुकाए जस्तो होइन। यस कारणले गर्दा हामीले अरू काममा पनि हात हाल्नु हुँदैन, तर परमेश्वर जुन दान तपाईँलाई दिनुभएको छ त्यसलाई चाहिँ के गर्नुपर्छ, चम्काउनु पर्छ बाइबलले, चम्काउ भनेको छ क्या है। यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा शान्ति नहुनुको कारण चाहिँ हामीले एकअर्काको काममा हात हालेको कारणले गर्दा है, एकअर्काको चाहिँ नि कुरामा हामीले चाहिँ कुरा फसाइहाल्ने, एकअर्काको कुरा चाहिँ व्यक्तिगत कुरामा हामीले कुरा गरिदिइहाल्ने कारणले गर्दा के हुन्छ, अशान्ति आउँछ। यस कारणले गर्दा तपाईँ मैले यो काम पनि गर्नु हुँदैन छ है। अनि अर्को के भन्छ, यति नै होला। अब अर्को चाहिँ 15 पद पढ्नुहोस् त।
तरै पनि उसलाई शत्रु जस्तो नठान, तर भाइलाई जस्तो गरी उसलाई चेतावनी देऊ।
हेर्नुहोस् है हो। अब यस्तो प्रकारको मान्छेहरू भए तापनि हामीले उसलाई शत्रु जस्तो के हुँदैन, ठान्नु हुँदैन है। उसलाई भाइ जस्तो चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। चेतावनी भनेको चाहिँ सरसल्लाह है, उसलाई हामीले के गर्नुपर्छ, दिन सक्नुपर्छ है। अनि मात्रै हामीमा के हुन्छ अरे, शान्ति आउँछ। यदि हामीसँग यस्तो प्रकारको बानी छ होइन हो, यदि हामी एउटा शिक्षा छैन, हामी बेठिक प्रकारले चल्छौँ होइन, यदि हामी चाहिँ होइन के अरे आफ्नो चाहिँ काम होइन एउटा बेठिक काम गर्छौँ भने, अर्को कुरा के भन्छ हामीले अरूको लागि भार बनिन्छौँ भने होइन, कठोर मेहनत परिश्रम गर्दैनौँ भने है, अनि अर्को के छ अरे काम नगरेर चाहिँ के छ हामी खान चाहन्छौँ, परिश्रम नगरेर आफ्नो क्रेडिट लिन चाहन्छौँ हो, अनि आज अर्काको हातमा अर्काको काममा चाहिँ हात हाल्न चाहन्छौँ होइन भने हामीले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। यो कुराले गर्दा तपाईँ मलाई चाहिँ शान्ति नदिएको हो, यो कुराले गर्दा तपाईँ मेरो हृदयमा शान्ति नआएको हो। परमेश्वरको चाहना छ कि शान्तिका परमेश्वर आफूले सधैँ तिमीहरूलाई हरेक प्रकारको होइन, हरेक प्रकारको शान्ति चाहिँ के हुन् दिउन् है। चाहे त्यो जुनै फिल्डको किन होस्, जस्तै अवस्था किन होस्, परमेश्वर तपाईँ मलाई के दिनुहुन्छ, शान्ति दिनुहुन्छ है। त्यो शान्ति तपाईँलाई मलाई चाहिँ के छ, पाउन आवश्यकता छ है। अब यो कुरालाई चाहिँ भन्दाखेरि अब एउटा कुरा भन्नु मन लागिहाल्यो है, तपाईँलाई माया नगर्नु होला है। जब चाहिँ रोजीको घटना भयो है, अनि यो बिहिबार साँझ शुक्रबार दिन भएको थियो, हामी पीडामा थियौँ, हामी सबैजना जतिजना त्यो बेलामा थियौँ।
पीडा त हामी सबै रोइरहेका थियौँ। तर चाहिँ जब प्रभुको इच्छा प्रार्थना उत्तरमा प्रभुले वचनद्वारा मलाई चाहिँ के भयो, सान्त्वना दिनुभयो है। त्यो सान्त्वनाको बारेमा मैले कतिचोटि सेयर गरिसकेँ तपाईँहरूलाई पनि है। सान्त्वना दिँदै जाँदाखेरि अनि बिहिबार साँझ विशेष अर्को बिहिबार साँझ चाहिँ रोजीको नेपाल जानको लागि सबै कुरा भयो होइन, शुक्रबारको जानु हुने भयो। त्यो भएको कारणले गर्दा आज मनमा परमेश्वर झन् ठुलो शान्ति हालिदिनु भयो है। अनि त्यो शान्ति हालिदिनु भएको कारणले गर्दा शुक्रबारको दिन म चाहिँ दाजुभाइसँग अलिकति हाँसेँ पनि है। र मान्छेले अर्कै प्रकारले लिए, त्यसमा मलाई चाहिँ प्रभुले तिनीहरूले क्षमा गरून् होइन। तर मेरो रोजीको त्यो अवस्थाले गर्दा म हाँसेको चाहिँ होइन, तर दाजुभाइसँग बोल्दाखेरि एउटा साथ सहयोग पायो, दाजुभाइले मलाई चाहिँ दुःख घडीमा चाहिँ आएर साथ दियो भन्ने प्रकारले। अनि प्रभुले मलाई जुन शान्ति दिनुभयो यो प्रभुको इच्छा अनुसार भएको भनेर शान्ति दिनुभयो है। त्यसै कारण म चाहिँ हाँसेको है। यो प्रकारले प्रभुले तर मलाई के हुनुहुन्छ, शान्ति दिनुहुन्छ। यो प्रतिज्ञा वचन मेरो 2016 सालको है, 2016 सालमा प्रभुले दिनुभएको प्रतिज्ञा यो मलाई है। आज कारणले गर्दा तपाईँ मलाई प्रत्येक प्रकारले के दिनुहुन्छ, शान्ति प्रभुले दिन सक्नुहुन्छ। जस्तै परिस्थिति तपाईँ म गए तापनि मैले अस्ति नै भनेको थिएँ, सबैभन्दा प्रभुले मलाई पहिला चाहिँ वचन कुन याद गराउनु भयो भन्दा चाहिँ है, भजन सङ्ग्रह 23 अध्यायको 6 पद, करुणा र भलाइले तिमीलाई पछ्याउनेछ है, सधैँभरि परमप्रभुको भरमा तिमी चाहिँ के गर्छौ, बास गर्नेछौ भनेर प्रभुले मलाई चाहिँ के भन्नुभएको थियो, त्यो वचन याद गराउनु भएको थियो। किनभने त्यो दिनभरि रातभरि हामी भएको कारणले गर्दा खाना पनि थिएन है, अब कपडा पनि त्यस्तै लगाइएको थियो है, जाडो त्यहाँ पानी केही पनि दिएको थिएन है। अनि त्यो चाहिँ अब त्यस्तो परिस्थितिमा चाहिँ हामी रोइरहेका थियौँ, कराइरहेका थियौँ होइन। त्यो अवस्थामा मैले वचन पनि याद केही पनि खाली भइसकेको थियो है। तर मैले जब प्रार्थना गरेँ मन मनमा प्रभुसँग प्रतिज्ञा, मलाई अर्को दिन चाहिँ प्रभुले मलाई त्यो प्रतिज्ञा दिनुभयो है। भजनसङ्ग्रह 23 अध्यायको 6 पद है, अथवा करुणा र भलाइले तिमीलाई के गर्छ, पछ्याउनेछ। पढिदिनुहोस् त।
निश्चय मेरो सारा जीवनभरि नै
निश्चय मेरो सारा जीवनभरि नै भलाइ
भलाइ र करुणाले मलाई पछ्याउने हुनेछ, अनि म परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु।
पछ्याउनु हुनेछ। हजुर है, प्रभुले यो प्रतिज्ञा मलाई दिनुभयो है। अनि त्यसपछि मैले साइलेन्टली फेरि बाइबल मोबाइल ओपन गरेर बाइबलमा भएको मोबाइलमा भएको बाइबल ओपन गरेर हेर्दाखेरि माथिबाट मैले थाहा पाएँ है, मृत्युको तराईमा हिँड्नु परे तापनि भनेर 4 पदमा त्यो बताएको छ है। म डराउने छैन, प्रभुले मलाई के हुनुहुन्छ, सान्त्वना दिनुहुन्छ भनेर त्यहाँ लेखिएको। त्यस कारणले गर्दा प्रभुले यो प्रकारले मलाई सान्त्वना दिनुभयो, शान्ति दिनुभयो है। आज यो प्रकारको शान्ति तपाईँलाई मलाई पनि प्रभुले के दिनुहुन्छ, दिन चाहनुहुन्छ। तर तपाईँलाई मैले के हुनुपर्छ, यी सबै कुराहरू हाम्रो जीवनमा चाहिँ छ भने, जस्तै अघि मैले भनिहालेँ होइन, हामी एउटै शिक्षामा छैनौँ भने है, बेठिक विचारले हामी हिँडिरहेका छौँ, अरूको लागि हामी भार भएका छौँ होइन, अरूको काममा हामी हात लगाइरहेका छौँ होइन, हामीले काम नगरेर खाना मात्रै खान खोजिरहेका छौँ भने है, ती कुराले चाहिँ हाम्रो जीवनमा के दिँदैन, शान्ति दिँदैन है। तर प्रभुले तपाईँलाई मलाई सम्पूर्ण प्रकारको शान्ति दिन चाहनुहुन्छ। यस कारण तपाईँलाई म के हुनुपर्छ, यसमा हामी पश्चातापी हुनुपर्छ, अनि मात्रै प्रभुले तपाईँ मलाई साँचो शान्ति दिनुहुन्छ। र अनि अर्को कुरा चाहिँ हामी यहाँ प्राथमिक विषयमा हेरेका त्यो फलफल हेर्छौँ, के अरे तिमोथी किताब दोस्रो अध्याय, पहिलो तिमोथी 2 अध्यायमा हामीले हेरेका थियौँ। त्यहाँ चाहिँ हामी सबै पढ्दैनौँ। त्यहाँ चाहिँ पहिलो पदले भन्छ है, यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइउन् अरे हो। हाम्रो प्रार्थनाको विषय होइन, पहिलो प्रार्थनाको विषय के छ अरे, सबै मानिसहरूका निम्ति चाहिँ के हुन्छ, हाम्रो प्रार्थना चढाइनु पर्छ है। सबै मानिस भन्नाले चाहिँ हामी संसारभरिको सबै मान्छेलाई हामी चढाउन सक्दैनौँ, तर आज हाम्रो वरिपरि भएका हाम्रो मण्डलीको विश्वासीलाई हामी के गर्नुपर्छ, चढाउनु पर्छ है। अनि यस कारणले गर्दा हामी यो प्रार्थना विषय, दोस्रो प्रार्थना विषय के भन्छ, राजाहरू र अधिकारीहरूका निम्ति हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। जस्तै अब हामी यहाँ सेवा गरिरहेका छौँ, यो बिल्डिङको अनरको लागि हामीले प्रार्थना गर्नुपर्छ, बिल्डिङको हारिसको लागि हामी प्रार्थना गर्नुपर्छ होइन, बिल्डिङको म्यानेजरको लागि हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, कुवेतको राजाको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नु, शुद्ध तरिकाले हामी प्रार्थना गर्नु। साथसाथै त्यसमा चाहिँ हामी मण्डलीको जिम्मेवारीहरू, सेवा चलाउनेहरूको लागि पनि हामी के गर्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ। जो चाहिँ अधिकारमा छन् उनीहरूको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। तेस्रो कुरा चाहिँ के हुन्छ, परमेश्वरको चाहिँ सुसमाचारको लागि है, मानिसले मुक्ति पाउनु भनेर हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हाम्रो प्रार्थना, हरेक प्रार्थनामा चाहिँ तपाईँले आफ्नो परिवार जो बाँचेका छन् उनीहरूको लागि, आफ्नो इष्टमित्रको लागि, आफ्नो साथीभाइको लागि प्रभुले पाओस्, उनीहरूले चाहिँ उद्धार मुक्ति पाउन् भन्ने हाम्रो चाहिँ के हुनुपर्छ, प्रार्थना कन्टिन्यू हुनुपर्छ हाम्रो प्रार्थना विषय चाहिँ तिनटै स्पेसल प्रार्थना विषय भने यहाँ दोस्रो तिमोथीमा पनि हामीले 3 अध्यायमा पढेर गयौँ होइन। त्यहाँ पनि के भन्छ भने प्रभुको वचन बढोस् भनेर के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। 3 अध्यायको 1 पद पढ्नुहोस् त, दोस्रो थेसलोनिकी
यो पनि जानिराख, अन्तिम दिनहरूमा।
दोस्रो थेसलोनिकी 3 को
होइन, दोस्रो
थेसलोनिकी 3:1 पद।
अन्तमा भाइहरू हो, हाम्रा निम्ति प्रार्थना गरिदेऊ, ताकि प्रभुको वचन अघि बढोस्
अन्त भाइहरू हो, हाम्रो निम्ति प्रार्थना गरिदेऊ, प्रभुको वचन अघि बढोस् र महिमित भएको होस्।
र महिमित भएको होस्, जस्तो तिमीहरूको बीचमा भइरहेको छ।
हेर्नुहोस् त, हामीले अर्को प्रार्थना विषय के गर्नुपर्छ, प्रभुको वचन बढोस् भनेर हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ होइन। प्रभुको प्रचार भइरहोस्, प्रभुको सुसमाचार भइरहोस्, हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। वचन दिने दासहरूको लागि, वचन ल्याउनेहरूको लागि हामी के गर्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ। दोस्रो कुरा चाहिँ भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ भनेर के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ है। आज यो कुरा चाहिँ तपाईँलाई मेरो जीवनमा चाहिँ परमेश्वरले चाहनु भएको छ भन्ने चाहिँ अरू धेरै प्रार्थना विषयहरू छन्, त्यसमा चाहिँ हामी अब जाँदैनौँ समय नभएको कारणले गर्दा। यस कारणले गर्दा यी प्रार्थना विषयहरू तपाईँलाई मैले जीवनमा चाहिँ हुनुपर्छ। पाँचवटा प्रार्थना विषयहरू हामीले हेरेर गयौँ होइन। पहिलो प्रार्थना विषय मानिसहरूको लागि, विश्वासीहरूको लागि हामी प्रार्थना गर्नुपर्छ। दोस्रो राजा र अधिकारीहरूको लागि प्रार्थना गर्नुपर्छ। तेस्रो चाहिँ हामी मुक्ति पाउन् भनेर आत्माहरूको लागि हामी प्रार्थना गर्नुपर्छ है। तेस्रो कुरा चाहिँ प्रभुको वचन बढोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। र पाँचौँ कुरा चाहिँ के अरे, दुष्ट र चाहिँ खराब मान्छेहरूदेखि है, भ्रष्ट मान्छेहरूदेखि जोगाएको होस् भनेर हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्योभन्दा अगाडि तपाईँ मेरो मनमा चाहिँ के हुनु पर्यो, शान्ति हुनु पर्यो। प्रभुले दिएको हरेक प्रकारको शान्ति हामीमा हुनु पर्यो। यदि हामी साँच्चै अर्को काममा चाहिँ के हात हाल्ने बानी छ, हामी अरूको लागि हामी बार बन्ने बानी छ, हामी काम नगरेर खाने बानी छ होइन, हामी एउटै मनको छैन, एउटै शिक्षा छैन है, हामी बेठिक विचारले चल्दैछौँ भने हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, पश्चातापी हुनुपर्छ। अनि मात्रै हामीलाई परमेश्वरले आफ्नो हरेक प्रकारको शान्ति उहाँले के दिनुहुन्छ, दिन सक्नुहुन्छ। यस कारणले गर्दा प्रभुले तपाईँलाई सहायता गर्नु, वचनको अनुसार देखाउन सबैजनालाई जय मसीह।
जय मसीह।